यदि दुईको बीचमा तेस्रोको आवश्यकता जरुरी लाग्छ भने तिमीहरू दुई बीचमा कुनै सम्बन्ध थिएन भन्ने कुरो राम्रोसँग बुझ्नै पर्छ। मर्ने बेलासम्म याद गर्नेछौ कि तिमीसँग कसैले माया गरेको थियो, एक हुने कुनै आशा त थिएन, तापनि तिमीलाई पागल जस्तै मन पराएको थियो। आफै माफी मागिरहेको छ, तिम्रो लागि रोइरहेको छ, तिमीसँग माफीको आशा गरिरहेको छ। त्यो मूर्ख छैन, उसलाई केही देखिएको छैन भन्ने नसोच। सबै थोक देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। उसको एउटै गल्ती यो हुनेछ कि ऊ तिमीसँग धेरै माया गर्न पुगेछ अनि यस्तो मान्छेको सम्मान तिमीबाट हुँदैन। गल्ती त्यसमा तिम्रै छ, उसको गल्ती छैन, किनकि यति माया यदि उसले अरूलाई गर्थ्यो भने ऊ उसको जिन्दगीमा भगवान बन्न सक्छ। तिमी उसको इज्जत गर्न सकिरहेकी छैनौ, तिम्रो इज्जत पनि कसैले गर्न सक्दैन। तिमीलाई यस्तो अवस्थामा कसैले आफ्नो बनाउन सक्दैन। यदि कसैले आफ्नो बनाए पनि एक समयपछि तिमीलाई प्रयोग गरेर छोडेर जानेछ। जहाँसम्म लाग्छ तिमी यसकै लागि नै बनेकी छौ। तिमीलाई फिलिङ्सको कुनै सम्मान हुँदैन। तिम्रो पछाडि परेको छ, तिमीसँग माफी मागिरहेको छ, तिमीसँग तिमीलाई नै मागिरहेको छ, तिमीसँग तिम्रै लागि झगडा गरिरहेको छ, तापनि तिमीलाई विषालु लागिरहेको छ। ऊ मूर्ख छैन, ऊ तिमीसँग माया गर्छ, ऊ तिमीलाई सम्मान गर्छ, उसले तिमीलाई आफ्नो बनाउन चाहन्छ, ऊ तिमीलाई पाउन चाहन्छ। उसको कुरो बुझ्ने कोसिस गर, नभए एक दिन एकदमै पछुतो लाग्नेछ। मान्छे त्यस बेला मात्रै कसैको केयर गर्छ जब उसलाई माया गर्छ, नभए अचेल कसैसँग समय नै हुँदैन कि कसैको हालखबर सोध्ने। यदि कसैले तिमीलाई सोधिरहेको छ कि के छ हालखबर, खाना खायो कि खाएन कि, आजको दिन कस्तो बित्यो, के के भयो, उसले यसकारण सोध्दैन कि ऊ फ्री थियो। उसले तिमीसँग माया गर्छ, त्यसै कारण आफूसँग समय नभए पनि समय मिलाएर तिमीसँग हालखबर बुझेको हो। तिमी बिजी भए जस्तै ऊ पनि बिजी नै छ भन्ने कुरो बुझ्नै पर्छ। तिमीलाई के लाग्छ, तिमी कोही तेस्रोसँग कुरो गर्छौ र तिमीलाई माया गर्नेलाई थाहा हुँदैन? यो कसरी सम्भव हुन्छ? तिमीहरू बीच फिलिङ्स जोडिएको थियो, तिमीले उसलाई सम्झिँदा उसलाई महसुस हुन्थ्यो, त्यो तिमीहरू बीच मायाको कारणले हुन्थ्यो। यदि तिमीहरू बीच तेस्रो आयो भने माया कम हुन्छ अनि उसलाई अनुभव हुँदैन केही। सायद तिमीलाई यी कुराहरूबाट केही फरक पर्दैन होला, तर उसलाई धेरै फरक परेको हुन्छ। उसले जसलाई आफ्नो संसार मानेको थियो त्यसैबाट यस्तो परिस्थिति सिर्जना भएपछि ऊ त जिउँदो लास बाहेक केही हुनै सक्दैन। त्यसकारण समयमै आफूभन्दा तिमीलाई माया गर्नेको फिलिङ्स बुझ्ने कोसिस गर। तिमीहरूको जिन्दगी त्यत्तिकै रमाइलो हुनेछ। आफ्नो खुसीको लागि कसैलाई पीडा दिनु राम्रो हुँदैन। एक सम्बन्धमा जब सम्बन्ध समाप्त हुन्छ, एक चोट जस्तै हुन्छ। चोट जब समयसँगै भरिन्छ अनि चिन्ह बन्छ। हामी त्यस चिन्हलाई याद भन्छौँ। त्यस यादलाई आफूसँगै राखौँ अनि त्यसलाई पनि याद राखौँ कि त्यस चोटले कति पीडा दिएको थियो। मान्छेको मन त्यति बेला असाध्यै पीडामय हुन्छ जति बेला आफूले अति नै माया गरेकोसँग राम्रो कुराकानी गरिरहेको समयमा तेस्रो मान्छेको प्रवेश हुन्छ र त्यो तेस्रो मान्छेको केही कुराले चित्त दुखेर राम्रो कुराकानी भइरहेको दुईजना बीच अगाडि कुनै कुरा नै हुँदैन। हरेक केटा मान्छे खराब हुँदैन। जो केटा तिम्रो कुरा सुनिरहेको छ, तिम्रो नराम्रो व्यवहार सहेर बसेको छ, तिमीसँग माफी मागिरहेको छ, तिमीलाई फकाइरहेको छ, तिम्रो पछाडि आइरहेछ, तिम्रो केयर गरिरहेको छ, उसले सबै कुरो बुझेको हुन्छ। उसलाई तिम्रो सम्मान गर्ने बानी बसेको हुन्छ। त्यसकारण तिमीलाई छोड्न चाहेको हुँदैन। सबै राम्रो गर्दा गर्दै पनि तिमीले उसलाई इग्नोर गरेको महसुस गरेर पनि तिमीलाई माया गरेको कारणले मात्रै तिम्रो हरेक क्रियाकलापलाई स्वीकारेको हुन्छ। समय हुँदै तिमी पनि राम्रो बाटोमा लाग्यौ भने तिम्रै राम्रो हुनेछ। सबैले बुझेको तिम्रो व्यवहार उसले बुझेको छैन भन्ने भ्रममा नबस। उसले तिम्रो माया पाउन यी सबै गरेका हुन्। समय हुँदै जसले तिम्रो कदर गरेको छ त्यसको पनि कदर गर्न सिक। तिमी जीवनमा एक राम्रो मान्छे अवश्य पाउनेछौ। कसैसँग कुरो गर्ने मन मात्र हुनुपर्छ हजुर, समय त त्यत्तिकै मिल्नेछ। जोसँग कुरो गर्ने मन नै छैन भने आफू जति नै फ्री भए पनि म कति बिजी थिएँ तिमीलाई के थाहा भन्ने छ। म त्यस्तो खुल्ला किताब हुँ जसमा लेखिएका हरेक शब्द हरेकले पढ्न त सक्छन्, तर त्यस हरेक शब्दको अर्थ तिमी मात्रै बुझ्न सक्छौ माया। तिमीले बुझ्न सक्दैनौ, तिमीले सोच्न पनि सक्दैनौ कि भाग्यको दोबाटोमा उभिएको मानिस कति निरीह हुन्छ। कसैसँग मन लाग्नेलाई माया भनिँदैन, जसको कारण मन लाग्दैन त्यसलाई माया भनिन्छ। जिन्दगीमा एकपटक माया अवश्य गर्नुपर्छ। तिमीलाई थाहा छ? किनकि तिमीलाई थाहा होस् कि किन माया गर्नु हुँदैन। मानिसहरूले भन्नुहुन्छ केही गर्न सक्दैनौ, तर आफूमाथि विश्वास गर्नुहोस्, धेरै चिज गर्न सक्नुहुन्छ। मैले हिसाब राख्दिनँ कि मैले के पाएँ के गुमाएँ, मात्र इच्छा यति छ कि दुःख त्यहाँबाट नमिलोस् जहाँ मैले आफ्नो सुख दिएको थिएँ। माया त धेरै टाढाको कुरो हो, अब त कसैको साथ पनि चाहिएको छैन। तिमी जति कम बोल्छौ मानिसहरू त्यति नै तिमीलाई धेरै सुन्न चाहन्छन्। हार हुनुको यो अर्थ हुँदैन कि तिमी हार्यौ, अब तिमीले केही गर्न सक्दैनौ। हुन सक्छ ईश्वरले तिमीलाई त्योभन्दा ठुलो कार्यको लागि छनौट गर्नु भएको रहेछ। तपाई हरेक समस्यामा असल बाटोमा हिँड्नुहोस्, आफूमा मिठास वचन भर्नुहोस्, अरूलाई रिस गर्न आफूलाई अरूभन्दा कमजोर देख्ने गल्तीलाई आजैदेखि जीवनबाट हटाउनुहोस्। तपाईले जति चाँडो यो चिजलाई आफ्नो जीवनबाट हटाउनुहुन्छ त्यति नै तपाईले आफूलाई सफल बनाउन सक्नुहुन्छ र खुसीका साथ जीवन जिउन सिक्नुहुन्छ। तपाईले आफूमा ध्यान केन्द्रित गर्नुहोस्, किनकि मानिसहरू तपाईको जीवनमा आउँछन् र जान्छन्। यदि तपाईले आफ्नो दिमाग आफैले कन्ट्रोल गर्न सक्नु भएन भने तपाईको दिमाग अरूले नै कन्ट्रोल गर्नेछ। यदि कहिलेकाहीँ कसैले तपाईको मन दुखाउँछ भने त्यति बेला तपाईको भिजन क्लियर भएर आउँछ। एक्लोपन स्वीकार गर्नुहोस्, यो तपाईले तिर्नुपर्ने त्यो मूल्य हो जो तपाईलाई सुधार गर्दा तिर्नुपर्छ। गर्व गर्नुहोस्, किनकि तपाईले त्यो दिन बाँच्नु भएको छ, त्यो दिन तपाईले कहिले सोच्नु भएको थिएन। तपाईलाई सबैले मन पराउनु पर्छ भन्ने जरुरी छैन, किनकि यो तपाईको जीवन हो। आफ्नो गोप्य कुरालाई आफूसँगै राख्नुहोस्। धेरै मानिसले तपाईको कुरोको वास्ता गर्दैनन्, तर भिडमा त्यस्ता व्यक्तिहरू छन् जसले तपाईलाई भित्रभित्रै असफल बनाउनको लागि जाल बुन्ने गर्छन्। दयालु बन्नुहोस्, तर मानिसहरूको प्रयोग नहुनुहोस्। तपाई एक यस्तो समाजमा हुनुहुन्छ जहाँ सुन्दरतालाई रङले, शिक्षालाई नम्बरले र सम्मानलाई पैसाले हेर्ने गरिन्छ।